हामी चाहिँ जान आँटेको कन्या। गाडी आइसक्यो होला। झोक्रिँदा झोक्रिँदा सबैजनालाई मात लागेर केही छैन। लडिसक्यो मेरो त खोइ। एकछिन पक्र्नु पक्र्नु आन्टी। ल 1 2 3 कन्याममा यस्तो मजाले एक्सट्रिम। ल हराएको थिएँ एलिसा, आज भेटेँ मैले यहाँ। Hi guys, welcome back to my channel. ल गाडी आइसकेछ, हामी चाहिँ जान आँटेको कन्याम। बाई the title हजुरलाई थाहा पाइसक्नुभयो। ढिलो भइसक्यो रेडी हुँदा हुँदै। जान लाग्यो। मम्मी भर्खर जानुभयो, हामी आमाहरू खोइ को को जानुहुन्छ, म हजुरलाई भेटाउँछु। गाडी आइसक्यो होला, बाई बाई। यस्तो हतार हुन्छ मलाई त। आइसक्यो ल बाई गाइस। अहिले चाहिँ हामी लागेको गाडीतर्फ। अन्त उहाँ छ ल फोन। यहाँ आइसक्यो हाम्रो गाडी। को को हुनुहुन्छ? जय मसी, जय मसी। ल ल ल। हाई गाइस, हामी लाग्यौँ कन्याम। यहाँ हुनुहुन्छ हाम्रो गीता आन्टी।
हेलो, जय मसी।
भाउजू रियाज, जय मसी। यता आमाहरू अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि बसेर यहाँ चल्दैौँ इबी गाडीमा। अहिले चाहिँ हामी यहाँ बर्ने आइपुग्यौँ। अब जाँदैछौँ माथि उकालोतिर जाडो खानालाई। अगाडि हुनुहुन्छ आमाहरू। हामी एकजना, दुईजना, तिनजना, 4, 5, 6, 7, 8, 9, कतिजना? 9जना। हल्ले हल्ले गरेर के। बाई गाइस, हामी आइपुग्यौँ। आया के हो यो? हामी आइपुग्यौँ यहाँ कन्याममा। अघि आएको एकछिन झोक्रिँदा झोक्रिँदा सबैजनालाई मात लागेर केही छैन। यहाँ फेरि ठाउँ खोज्नलाई हामी यहाँ हेरौँ, भारी सारी बोकेर ए लाग्यौँ। कता हो पनि सम्म परेको ठाउँै छैन, सबै डाँडा काँडा मात्र। एकछिन बस्ने। रियाजले पनि आज झन्डै प्लास्टिक खोज्नको दास्ती भयो। भाउजूको पनि हालत त्यस्तै, सबैको त्यस्तै छ हालत। एकछिन चाहिँ हामी एकछिन बसेर चाहिँ झोक्रिँदा झोक्रिँदा गऱ्यौँ सबैजना। सबैलाई मात लागेर फेरि इबीमा आएको थियौँ नि त, इबीले त लास्टै गरायो आज।
यता त छैन है,
ऊ त्यो ग्राउन्डमा बस्नु होला अब।
मरिन्छ त्यहाँ त, त्यहीँनिर ठिक थियो होला हौ बरु।
होइन, उस्तो माथितिर जाउँ न, यस्तो डाँडातिर हावा आउँछ क्या। कहाँ चाहिँ जानु त हौ डाँडा चाहिँ यहाँ फेरि यहाँ। कहाँ जाने अब? ऊ त्यहाँ के अरे त्यो सिरिजकै बोट होइन, त्यहाँ बोटको मुनि बस्दा बस्यौँ एकछिन। आमामा हावाले चिसो न चिसो हावा आएर यहाँ ठाउँ खोज्न हिँडेको, ठाउँै पो पाइँदैन क्या। भोक लागेको छ फेरि, फास्टिङमा आएको सबैजना यहाँ। लडिसक्यो मेरो त खोइ। एकछिन पक्र्नु पक्र्नु आन्टी। यो दुईपट्टि छिराउनु। कन्यामको नजारा यस्तो रहेको छ अहिले। घोडा हामी ओइ सिधै पो रहेछ। यता उकालोतिर जाँदैछौँ हौ, त्यहाँबाट सिँढीमा त्यहाँ हेर्ने, त्यहाँ बस्ने ठाउँ छ भने त्यहीँ बस्छौँ। म त गर्दैछु यहाँ, यहीँ लस्करै हिँड्दै हुन्छ आमाहरू मजाले। यता हाम्रो आमा पनि काँक्रा बोकेर हिँड्दै हुन्छ। यस्तो यहाँ डान्स पनि हुँदैछ मजाले। वाउ। दामी डान्स हुन्छ। कन्याम, हामी कन्याममा आइसक्यौँ। अब यत्रो माथि सिँढी चढ्नुपर्ने हुन्छ। सम्म ठाउँ खोज्दा खोज्दै हाम्रो आज दिनै जाने रहेछ। भारी सारी बोकेर हिँड्दा हिँड्दै आमामा गल्ली आज त लास्टै।
यस्तो सिँढीको बाटो हिँडेर हामी जाँदैछौँ मुनि सम्म ठाउँ खोज्न, लस्करै लागेर गनायो नि। म त नै घोडा चाहिँ गनाउँछ मलाई त कस्तो। उफ, गर्मी भइसक्यो। खोइ त अनि ठाउँै त होइन।
ल हुन्छ हुन्छ, यस्तै हो त। उताभन्दा त बरु ठिकै छ त, अलिक एकान्त छ नि त।
यस्तो मान्छे कहाँ कहाँ बस्नु?
ऊ त्यहाँनिर आनन्द।
स्कुलकै छेउमा आइपुगिसक्यो। स्कुलमै गएर बरु बस्दा हुन्थ्यो ल, स्कुलभित्र गएर। स्कुलै त आइसक्यो।
गीता खै स्कुल?
त्यहीँ छ नि स्कुल।
त्यहाँ बस्दाखेरि गेटमा।
ल ल ल ल, बिस्तारै बिस्तारै, यसरी यसरी मिहिनेत गरेर हामी जाँदैछौँ मजाले।
हामी जाँदैछौँ, तर म पो सक्छु कि सक्दिनँ, म चाहिँ नसक्ने जस्तो छु।
ल ल, उचालिदिनु पर्छ कि के हो? ऊ आमा अघि उताबाट फट्टै उठ के अरे चढिसक्नुभयो। म पो सक्छु कि सक्दिनँ। ल, ओइ, सिधै जान्छ त उत्तेर। लु आइसक्यो। अब यस्तो ओह्रालो छ, गुल्टेर गइन्छ होला।
टिपो टिपो। अनि
शीतल त शीतल भयो, ओह्रालो ओह्रालो छ, सिसै सिसा हो त। ल अलिकति ल्याउनु।
सिसै।
लु यी ओछ्यान लाग्यौँ अब। सुत्ने त होला नि।
एउटा सिरानी पनि ल्याउँछ नि, गाडी
त्यही त धन्न यो बोकेर आइछ, नभए त
रिजर्भ छ।
उभिएर खान्थ्यौँ, उभिएर प्रार्थना गरेर हिँड्थ्यौँ।
अब यी सङ्गति गरौँ, प्रार्थना।
बल्ल हामीले बस्ने ठाउँ पायौँ। अब ल, अब आफ्नो परिचय दिनु होला। ल, यहाँ हुनुहुन्छ हाम्रो पास्टरनी आमा, जय मसी।
जय मसी।
यता हाम्रो सरिता आन्टी, जय मसी।
जय मसी।
रियाज भाउजू,
कपाल त कुन्ताको पुथुरे सबैजनालाई।
यता हो गीता आन्टी, उता आमा, सरिता आन्टीको आमा होइन, दिदी, ए यता मनु आन्टी, सजिना आन्टी, जय मसी।
दिदी।
सिर्जना आन्टी, यहाँ जोन कौन बनेगा डोन, जय मसी भन न।
जय मसी। जय मसी। जय मसी।
ल, हामी सबैजना यहाँ बसेर अब हामी सङ्गति गर्छौँ, छोटो सङ्गति गरेर लामो खान्छौँ भन्ने। ल सुरु गरौँ।
अब उता सबैले देख्छ, यहाँ देख्दैन।
शेर्पा होटल रहेछ हौ। आउनुहोस्, आज हामी यसरी मण्डलीका आमा दिदीबहिनीहरू धेरै समय पछाडि डाँडाको प्रार्थना गर्नलाई यसरी हामीले योजना अनि परमेश्वरको हामीले इच्छा गऱ्यौँ अनि परमेश्वरले समय दिनुभयो अनि हामी डाँडाको प्रार्थना गर्न यसरी हामी आमा दिदीबहिनीहरू भेला भयौँ। हामी सुरुको प्रार्थना गरेर केही भजनहरू गाएर आजको सेवालाई सुचारू गर्नेछौँ। आउनुहोस्, सबैजना शिर झुकाउनुहोस्, म अगुवाई गर्नेछु। सर्वशक्तिमान दयालु पिता परमेश्वर बुवा, प्रभु तपाईँ परमेश्वर, हामी धेरै धन्यवाद भन्दछौँ। राजाहरूका राजालाई प्रशंसाका अति पवित्र परमेश्वर बुवा, तपाईँ परमेश्वर, हामी धन्यवाद भन्दछौँ हाम्रो हृदयदेखि प्रभु। यसरी डाँडाको प्रार्थना गर्नलाई तपाईँ परमेश्वरले हामीलाई हृदयहरू दिनुभयो।
जोन ला लु लड्यो भने त अनि त हुँदैन लु।
लाउँदै गर्ने कस्तो राम्रो हुन्थ्यो नि।
हेर न सृष्टिको
ल क्यामेराम्यान चाहिँ अलिक खतरै छ। सिर्जनाले सघाउँछ, तिमीलाई पनि देखाउँदै त्यो सक्छौ तिमी घुमाउन, यसो घुमाउन? त्यही स्ट्यान्डै पक्रेर यसो गरेर घुमाउन।
त्यही पक्रेर स्ट्यान्डै पक्रेर घुमाइदिनु यसो यता यता।
नल्लाइकन ल, अहिले अलिक
उता। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने
अन छ।
महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद।
कस्तो ओह्रालोमा चिप्लेर चिप्लेर नि अगाडि आइसक्यो।
यस्तो उठेर यता फर्केर गयो नि। वचनलाई हामी पढ्नेछौँ अनि त्यस पछाडि हामी छोटो आराधना हामी गर्नेछौँ र प्रभुलाई धन्यवाद दिनेछौँ। पछाडि हामी परमेश्वरलाई हामी यो समय यसरी प्रभुको अनुग्रहद्वारा हामीलाई हाम्रो यो कन्यामको चिया बगानमा हामी यतिजना प्रभुको छोरीहरू हामी भेला हुन सक्यौँ। प्रभुको महिमा भएको होस्। एउटा वचन खण्डलाई हेरेर यहाँ यसरी लेखिएको छ प्रभुको वचनमा, भजन सङ्ग्रहको पुस्तक 121 देखि म केही खण्डलाई यहाँ पढ्नेछु। यहाँ यसरी लेखिएको छ, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उँघ्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ।
जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। अनन्तको सिंहासन हेर्न हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। हेरिएर लाखौँ स्वर्गीय दूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। वीणा र झ्याली तुरही बजाउँदै, दस्तारे बाजामा स्वर मिलाउँदै, वीणा र झ्याली तुरही बजाउँदै, दस्तारे बाजामा स्वर मिलाउँदै, जाति जातिलाई बोलाउँदै। सियोनको महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ। स्वर्गमा जस्तो छ इच्छा तपाईँको, हामीमा ल्याउँदैछौँ। सियोनको महाराजालाई उचाल्दै प्रशंसा गर्दैछौँ। स्वर्गमा जस्तो छ इच्छा तपाईँको, हामीमा ल्याउँदैछौँ।
देशहरूबाट पनि यहाँ आएको, यर्दन पारीदेखि पनि आएको कुराहरू देख्छौँ। माथि डेकापोलिस, यरुसलेम, यहुदिया र यर्दन पारीबाट यति धेरै त्यो ठाउँहरूबाट येशूलाई भेट्नलाई, येशूलाई पछ्याएर यति ठुलो भिडहरू आउँदै गर्दा अनि येशूले सबै ती मानिसहरूलाई निको पार्नुभयो भनेर हामी देख्छौँ है। अनि उहाँको सेवकाई यसरी तल गर्दै गर्दा अनि उहाँले यहाँनिर 5 अध्यायमा आएर हामीले हेऱ्यौँ भने डाँडाको उपदेश भनेर शीर्षकमा हामी देख्छौँ। आज भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भएर उहाँ बस्नुभएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नु भएर तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्।
समय दिनुभएको
तपाईँको प्रेमद्वारा हामीलाई आज यसरी यो ठाउँमा हामीलाई ल्याउनु प्रभु।
भएको छ र तपाईँको उपस्थिति पनि सबै विशेष गरी तपाईँ परमेश्वर चाहिँ स्वयं खडा भएर बोलिदिनु भएको छ, हामी धन्यवाद दिन्छौँ।
अनि यो ठाउँ हामी यसरी आउन सक्यौँ। प्रभु, छोटो समय भए पनि यसरी तपाईँ परमेश्वर हामीलाई धन्यवाद प्रभु।
यो ठाउँमा गर्ने मौका र अवसर दिनुभएको छ।
र हामी जहाँ जान्छौँ तपाईँको वचन कुरा वार्तामा जे पनि गर्छौँ सबै कुराबाट परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा प्रभु, हामी जहाँ जान्छौँ, हामी जुन भूमिमा टेक्छौँ, आज त्यो भूमि तपाईँले आशिषित तुल्याउनु हुनेछ।
यो ठाउँ पनि तपाईँको आशिषित अनि तपाईँको अनि मानिसहरूले परमेश्वरलाई चिन्न सकोस्।
अनि त्यही भूमिबाट तिमीहरू जहाँ जान्छौ त्यहाँ त तिमीहरूले परमेश्वरको महिमा गर। प्रभु, आज हामी यस ठाउँमा तपाईँ यो भूमिमा हजुरले हामीलाई ल्याउनुभयो। अनि आज हामी यो टेकेको भूमिले प्रभु आज यहाँ भएका मानिसहरूले तपाईँ परमेश्वरलाई चिन्न सकुन्। त्यहाँ भएका जति पनि यो कमानमा भएका मानिसहरूले प्रभु तपाईँमा उद्धारको मुक्ति पाउन सकुन्। त्यहाँ भूमिमा आउने हरेक मानिसहरूले प्रभु तपाईँको सुरक्षा रहेको होस्। प्रभु, हामी तपाईँमा प्रार्थना गर्छौँ। धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँ सबै भेला पारेर फोटो खिचौँ न हाम्रो गाडी एकछिन राख न।
ल यहाँ सङ्गति सकेर अब हामी यहाँ खानपिनतिर लाग्दैछौँ। खानपिन धेरै त छैन र पनि यसो भोक मेटाउने कार्यक्रम हुँदैछ।
यता यता बिचमा बस्नु न है, अब त हुन्छ हौ।
लिची छ, लिची हाम्रो घर, आइ केले घोच्छ नि,
पहिला पनि सुन्न चुप्प लागेर।
हाम्रो घरको लिची, हाम्रो नवीन अङ्कलको फेन्टा,
एकछिन राखौँ न।
यहाँ लोटी चोको पाई, ए काँक्रा, ए तनातन छ यहाँ।
बाफ्रे
वाउ जोन, ए जोनले त अघि खान थालेको।
यम्मी यम्मी रहेछ।
नहोस् रहेछ यहाँ मिलाउनु।
ल ए यस्तो त छुट्याउने कुरै भएन नि।
लाई
एनर्जी ड्रिङ्क
त्यहाँ गर्दा पनि धेरै भएछ त।
ल यी यस्तो भेराइटी भेराइटी छ। पुच्का, ए म त पुच्का पुच्का भन्ने, पुच्का भनेको सुने नि त।
ध्यान छ तँलाई चाहिँ।
आमामामामा थोरै होइन त नि, एक एकवटा हो।
नौवटै ल्याएको।
आमा नौवटा।
1 2 3 4 5 6 7 8 9। ल ए बदाम जुस सरिता आन्टीले यहाँ दामी।
सरप्राइज थियो यो।
यम्मी यम्मी।
वा यहाँ बिस्कुट पनि छ, डाइजेस्टिभ बिस्कुट खाने कि अर्को के खाने, भेराइटी भेराइटी छ है।
म त्यता
यस्तो छ है, खाना आउनु है हाम्रो कन्यामतिर होइन, मजाले चिसो ठाउँमा बसेर यस्तो दामी रमिता हेर्दै खाँदा कति मजा होला। ल अब खाम।
हामीले प्रार्थना गरौँ न। ल सरिता प्रार्थना गरौँ।
ल हाँस्नुहुन्छ त आन्टी।
खेतला
दाँत फाटेको छ र हाँस्दिनँ पो म त। प्रार्थना गर्नु ल।
ल
धन्यवाद दिँदै जीवित परमेश्वर चढाउने।
ल एट्याक, ल एट्याक गाइस, खतरनाक तरिकाले। यहाँ अब टाइम ल्याप्स गरिदिन्छु म, टाइम ल्याप्स। फटाफट चेयर्स गर्नु न उयो एक्सट्रिमले,
ल एक्टिभले
हामीले त्यो उठेर गरौँ न हौ। ए बसेर गरौँ, बसेर आउनु न अहिले गर्न।
उठेर बसेर गर्दा नि हुन्छ। ल 1 2 3 चेयर। कन्याममा यस्तो मजाले एक्सट्रिम। ल अब मजाले हामी खान्छौँ।
गाइस अब हामी यहाँबाट फोटोसोटो टिकटक भिडियो खतरा खतरा बनाएर अब हामी माथितिर जान आँटेको। यहाँ सबैजना आमाहरू ल आउँदै हुनुहुन्छ लाइनमा, ल आउनु आउनु। स्यासै भयो। हेलो हेलो एभ्रिवान, आफ्नो आफ्नो नाम भन्दै आउनु न ल।
मनु सुब्बा।
यस मिस भन्दै।
यसमी सजिना मादे।
यस मिस। आमा छोरा।
सिर्जना लिम्बू।
ओके, के हो छैन त?
म हेलो जय मसीह, म गीता रसाइली।
ल ठिक छ।
हेलो जय मसीह, म सरिता सुब्बा। हेलो जय मसीह, म शारदा धमला।
ल है ल है ल है ल है।
हेलो जय मसीह, म रियाज लामगारे।
जय मसीह, म कुसुम।
यस जय मसीह, म सृष्टि। अब हामी चढेको उकालो तर्फ। आइ स्या स्या भयो, म त झन् जामा लाएर टेकेको टेके भयो। अनि माथि त सकिँदैन।
म त सक्दिनँ जान भयो,
सिर्जना आन्टी सरिता आन्टीहरू जानु न,
स्या स्या हुन्छ।
यत्तिकै उकालोमा स्या स्या भयो।
म त सक्दिनँ भयो, अहिले स्या स्या हुन्छ। होइन, म त स्या स्या भन्दा नि खुट्टा त उठ्दै झर्छ।
खै एकछिन लु बोकिदिनु
म अस्ति सिक्किम हिँड्दाखेरि
उकालोमा त कैँडै पो लाग्छ त। ल खाजा अघि खाएको पनि घटिसक्यो। टिकटक बनाउँदा बनाउँदा खतरा खतरा टिकटक बनाएको छु। हाम्रो टिकटक च्यानलमा गएर हेर्नु होला, दाइजन ब्याप्टिस्ट चर्च छ, फेसबुक पनि छ, इन्स्टा पनि छ, सब छ सब। हामीलाई भाइरल बनाइदिनु होला। ल माथि आइसक्यो, अब यता माथि नै जाने भन्दै हुन्छ।
त्यो डाँडा केही छैन नि, त्यो डाँडा केही नै छैन, केही छैन त्यो डाँडा।
केही छैन हौ, त्यो डाँडै मात्र गएर आउनु नि त, नभए यहीँ बस्दै गर्छु,
डाँडामा चाहिँ छर्नु चाहिँ केही छैन होइन।
सिँढी नै मात्र हो। ए भिड छ आज त लास्टै। ए रियाजको फोटोसुट हुँदैछ यहाँ। ऊ परको डाँडा कस्तो दामी देखिन्छ,
यहाँ हो नि त
पर घाम लागिरहेछ यहाँ फेरि। ऊ कस्तो स्या स्या भयो म त। स्ट्यान्ड बोकिवरी हामी पुरा तयारीका साथमा आएको थियौँ। गले शीतल चाहिँ शीतल भइरहेछ, अहिले त कुहिरो लाग्न लाग्न लागे जस्तो भइरहेछ। आन्टीहरू चाहिँ माथि जाँदै हुनुहुन्छ, माथि गएर हामीलाई हाई भन्नु ल। हामी त सकिएन अब उकालो जान, यति आउँदै स्या स्या भयो। हामी चाहिँ यहाँनिर बस्छौँ एकछिन रमिता हेर्दै, अनि आन्टीहरू आउनुहुन्छ अनि जाने खाजा खान हो। कस्तो भइरहेछ त मम्मी?
राम्रो, रमाइलो।
रमाइलो भइरहेछ। भाउजू आन्टी ठिकै छ खबर?
राम्रो ठिक छ।
रमाइलो भयो जे होस्, त्यहाँ बसेर चाहिँ हामीलाई रमाइलो भयो। अघि त त्यहाँ पर बस्दा त
ऊ डाँडाको फोटो खिच्नु नि दामी आउँछ।
हाम्रो गिटार पनि छ साथमा मजाले। रियाज गिटारिस्ट हो रियाज। रियाज पछि गएर के हुने, गिटारिस्ट हुने कि ड्रमर हुने कि के हुने हो? अलराउन्डर। ल यस्तै छ कन्यामको चलपल आज। अघि हामी आउँदा त्यति मान्छे हुन्न थियो, अहिले त मान्छे नै मान्छे। हाई गाइस, हाम्रो एलिसा भेट्यौँ, हराएको थिएँ एलिसा, आज भेटेँ मैले यहाँ कन्याममा।
हामी
बल्ल बल्ल म यो मान्छे हराएर केही छैन,
हराएको थिइनँ, आज म आइपुगेँ। अब छिटै भेट्नुपर्छ।
खोइ जाने कहाँ जाने जाने भन्दा भन्दै यहाँ।
अब भेटौँ न कहिले, भोलितिर बात गरौँ न।
ल ल अब कहिले जाने तिमी?
अनि भेटौँ। ए म शनिबार जाँदैछु फेरि ममाई,
कहाँ? आमा यो मान्छे त
फेरि ममाई सुसमाचारको लागि जाँदैछु नि त।
बिजी बिजी बिजी, एकदम बिजी।
होइन तर म टाइम निकालेर आउँछु ल भेट्छु।
छिटै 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 भेट्नेछौँ। ल लु बाई।
Bye bye.
ल हामी चाहिँ यहाँ डाँडामा आएर अब ग्रुपिङ क्यामेराबाट खिच्न आँटेको छौँ फोटो, अनि निकालेर धुलाएर राख्ने हल्का मेमोरिजको लागि। ल बसिहाल्नु। आन्टी यहाँ धमाधम फोटो खिच्ने कार्यक्रम हुँदैछ। हाम्रो ग्रुपको चाहिँ हामीले खिचिसक्यौँ। ल पोज अङ्कल यहाँ दामी दामी पोज सिकाइदिँदै हुनुहुन्छ यहाँ। ल मम्मीहरू चाहिँ यता खाजा भन्नलाई जानुभएको छ। यस्तो छ डाँडा काँडा हरियाली। यहाँ छु म, घाम लाग्यो। आमा आँखै हेर्नु भएन। कपाल चाहिँ के हो मेरो यस्तो उड्छ यार। ल अड्क्यो। हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। अघि बसिसक्नु भयो जस्तो छ मान्छे। कि कता हौ? ए तल्लोमा पो, म त उता खाजा खान आएको छु भनेर देखाएँ। यता पो रहेछ तल्लोमा। ल ठिक छ, यहीँ घुम्तीमा दामी थुक्पा खाएर जाने अब जाडोमा। मजाले बसिरहनु भएको छ थुक्पा खान। थुक्पै भनेको सबैलाई ल हुन्छ। ल है धमाधम यहाँ थुक्पा कार्यक्रम हुँदैछ। हाम्रो बफ थुक्पा कस्तो छ त आन्टी? मिठो छ?
मिठो छ।
दामी। ल मजाले एक बटुका थुक्पा। के अरे जोनले के खाएको? चोक्टा मात्र। ल हामी चाहिँ यता टेबलमा छौँ। हामीसँग यहाँ फ्यान्टा पनि छ, आन्टीको यत्रो काँक्रा पनि छ, आमा पनि खाँदै हुन्छ, आइसक्रिम पनि छ। रियाजको मोमो आउँदैछ। सजिना आन्टी दामी दामी। वा यस्तो दामी थुक्पा छ, सेलाइसक्यो होला यो। काँक्रा पनि छ है। वा काँक्रा यत्रो मोटो काँक्रा। रियाजको आइसक्रिम खोइ आएन तर मोमो। चिकन हो कि के हो?
मेरो ब्याजहरू भनेको नि सबै
लाख लाख लामे थापाले डन्डीको बुढा थाहा छैन, 12 लाख रुपियाँ अहिले दिन्छु।
तर पनि म मेरो
खाएन।
होइन, ब्याजहरू सबै बुद्धसँग
निर्णय लिने कसरी किरणेको इन्द्र नलिनु। होइन होइन, किन जसको क्षमता छ नि, क्षमताको के हो, क्षमता कदर गर्नु पऱ्यो। बुद्ध भनेको नि यति ठुला छ नि, तपाईँले जसलाई लिनु होइन, म बुद्ध जति
एउटामा उसको
रियाज चा
किरणले मेरो म किरणले मान्दिनँ।
हेरेको अरे
इन्द्र सिजाले पनि हो नि त, इन्द्र दाई पनि हो नि त।
अनि कार्य दक्षताको मूल्याङ्कन हुन्छ।
कार्य दक्षताको सल्लाह गर्नु मात्रै सल्लाह लिने भनेको सबैजना चारजना
राय त लिन पाइनु पऱ्यो। बुद्ध चाहिँ म फिर्ता
निष्कर्ष भनेको भइहाल्यो निकाल्ने।
राय त लिन पाइयो नि, राय सुझाव लिन पाइयो।
बुद्ध सरकारले मान्दिनँ, किरणको मान्दिनँ, म के अरे इन्द्रको नि मान्दिनँ।
समग्र रूपमा लिनु।
किनभने
फ्यान्टा पनि छ, एक्सट्रिमले छेल्लेछ फ्यान्टै।
तर निर्णय चाहिँ मलाई के अरे इन्द्रको निर्णय अथवा किरणको निर्णय अथवा बुद्धको निर्णय चाहिँ मलाई
हो, पनि छ।
यो त्यो गयो भन्यो
तर त्यो मध्येमा बुद्ध चाहिँ तपाईँ रिसाउनु खुसाउनु चाहिँ बुद्धको के अरे गुणगान नभन्नु, तर बुद्धको चाहिँ नि हरेक कुरा जायजै हुन्छ।
यहाँ पनि छ।
जेसुकै भन्नु, तपाईँले गाली गरे गाली भन्नु, इन्द्र सिजाले र किरणले भन्दा चाहिँ बुद्ध धेरै बुद्धिमानी छ।
मेरो चाहिँ कहिले आउँछ?
तपाईँले मलाई सिकाउनु म यत्रो वर्ष
हामीले खाइसक्दा आउँछ जस्तो छ है।
यहाँ बस्नु।
त्यति त 6, 7, 10वटा त आउँछ होला।
फोन आएछ।
त्यति त म तपाईँ खानुभन्दा अगाडि खाइदिन्छु।
तातो थियो भने त।
यो खाँदै खाँदै।
अब ब्याजकै बारेमा कुनै पनि चलाइहाल्ने होइन, जतिखेर माग्छ त्यतिखेर।
रियाजको मोमो आयो बल्ल बल्ल रुङ्दा रुङ्दा। पिरो भयो। भयो म त भाउजू खाने भयो। खै मोमो देखेँ म त। आमा आन्टीको बुढी देख्नु
होइन, यहाँ माथि मुटु हल्लिन्छ कस्तो भुँडीमा।
यो अजिनाले असर गर्छ कि
पिरो भयो।
होइन, बाहिर के खानेकुरा खायो भने यहाँभित्र पुरा उयो हुन्छ, पुरा यहाँ हल्लिएर कस्तो साह्रो पर्छ।
खोर्सानी त डेन्जर रहेछ।
रस मिठो रस मिठो छ।
आएन छोरी। आएन।
सुरुमा रस खान्छ कस्तो हुन्छ।
तल राख्नु।
देखिन्छ।
आयो। छोरे भए पनि।
कतिवटा? 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा।
अघि हामी बसेको यहाँ माथि
सुरुमा त हो।
लु हामी खाजासाजा खाएर अब निस्केको घरतर्फ। हाम्रो फोटो पनि बनाउन दिएको थियौँ, फोटो लिने।
यता होइन चौबिस नम्बर
अन्त गाडीमा त म भ्लग गर्न सक्दिनँ गाइस, एकदम टाउको दुख्छ, रिङ्गाटा चलेर त्यस्तै हुन्छ।
आयो हाम्रो गाडी त
अब एकैचोटि घर पुगेर भेटौँला होला। ए हेर्नु हाम्रो फोटो ला,
सँगै छवटामा मिलाएको फोटो खिच्ने सँगै होइन, उसले नै हामीलाई छवटा एक ठाउँ।
ए कस्तो दामी मिलाएको छ। बाई बाई आन्टी, ल अब बाई बाई, ल बाई बाई रियाज।